साथीहरू, म अहिले आएको छु भृकुटी मण्डपको यो खुल्ला बजारमा। यहाँ चाहिँ तपाईँहरूले सस्तो सस्तो कपडाहरू पाउन सक्नुहुन्छ, तर यहाँ चाहिँ तपाईँले एकदम धेरै डिस्काउन्ट गर्नुपर्छ। लाइक हुन्छ नि, कुनै सामानलाई 2500 भन्छन् भने तपाईँले घटाएर त्यसलाई 1500सम्म चाहिँ ल्याउन सक्नुपर्छ। त्यसरी चाहिँ यसमा डिस्काउन्ट मिल्छ है यो ठाउँमा चाहिँ। अब भित्र अलिकति के के छ, कस्तो छ, हामीहरू आज किन्नेवाला त छैनौँ, तर पनि एक्सप्लोर चाहिँ गरौँ। सो अब ढिला नगरी भित्र छिरौँ, के कस्तो रहेछ एक्सप्लोर गर्नको लागि। छिटो हिँड्नुपर्ने हो। यहाँ चाहिँ जुत्ताहरू पाउन सक्छ। सो यहाँ जिन्स प्यान्टहरू पाउँछ, यतातिर जुत्ताहरू पाउँछ। होइन, म किन आएको चाहिँ होइन, we are just exploring things. हामीले योभन्दा पहिला चाहिँ जुत्ता किनेको थियौँ, मैले भन्दा पनि मेरो बहिनीले। त्यो जुत्ता चाहिँ ऊ यहाँको अगाडिको पसलबाट किनेको थियो। सो यहाँ पुरै कपडाहरू मात्र पाइन्छ, एज you can C, पुरै कपडाहरू मात्रै छ, कपडा जुत्ताहरू। अलि अगाडि गयो भने मेकअपको समथिङ समथिङ सामानहरू पनि पाउँछ, क्रिमहरू यताउता। अलिकति अगाडि जानुपर्छ त्यसको लागि, यतातिर जाऊँ न। यहाँतिर छ मेकअपको सामानहरू। त्यस्तै गरी हामी अलि अगाडि जाऊँ। सो यहाँ चाहिँ तपाईँहरूले मेकअपको यताउता के के छ, मतलब हुन्छ नि, स्किन केयरको सामानहरू पाइन्छ। यहाँतिर पर्फ्युमहरू पनि पाइन्छ, उतानिर देखिरहन्छ। यहाँ चाहिँ अलिकति मतलब बाहिरको बजारभन्दा अलिकति सस्तोमा पाउने गर्छ। अनि खतरा। सो हामीहरू चाहिँ अझै पनि भृकुटी मण्डपभित्रै छौँ। यहाँ पनि पुरै यो गोलो एरिया छ, लगभग लाइक भनौँ सी टाइपको एरिया। यो पुरै सी टाइपको एरियाभरि नै कपडै कपडाहरू छ। अहिले चाहिँ हामी स्टल नम्बर 163मा आइरहेको रहेछौँ। And this goes on and on and on. Like यो पुरै सर्कल टाइपको छ क्या, हाफ सर्कल भनौँ न, सीवाला। सो अब चाहिँ हामीहरू यहाँ भृकुटी मण्डपबाट यो साइडबाट माथि जान लाग्छौँ। Maybe I don't know this place colour. ओ यो यतापट्टि देख्न सक्नुहुन्छ, यो खुल्ला मञ्च हो। अनि यो खुल्ला मञ्चको साइडमै छ भृकुटी मण्डप चाहिँ। यतापट्टिबाट पनि जान मिल्छ, उतापट्टिबाट पनि जान मिल्छ, धेरै ठाउँबाट भित्र छिर्न मिल्छ। अनि भित्र छिरेर चाहिँ तपाईँहरूले सस्तो सस्तो कुनै कपडाहरू भने नि, फेसमा लगाउने कुराहरू या त अरू कुनै प्रोडक्ट्सहरू किन्न छ भने चाहिँ तपाईँहरू भृकुटी मण्डपमा आउन सक्नुहुन्छ। सो हेलो एभ्री वान, यो पछाडि यतापट्टि देख्न सक्नुहुन्छ भृकुटी मण्डप साइडमा। अहिले चाहिँ हामीले भृकुटी मण्डप पुरै एक्सप्लोर गरिसकेको छौँ। अब हामीहरू जानेवाला छौँ कम्प्युटरसँग रिलेटेड, मोबाइलसँग रिलेटेड सामानहरू, जुन टेक्नोलोजीसँग रिलेटेड सामानहरू सस्तो सस्तो पाउने ठाउँहरूमा, त्यो चाहिँ हाम्रो छ असनतिर या त म भनौँ महाबौद्धतिर, हामी त्यहाँ जानेवाला छौँ। अहिलेको लागि बाई, अब त्यहीँ पुगेर हामी भिडियो बनाउँछौँ। बाई। अहिले चाहिँ हामीहरू सुन्धारा आएको छौँ। अब सुन्धाराबाट चाहिँ यताबाट बाइक लगाउनु अलिक झ्याउ हुन्छ, त्यही भएर हामीहरू वीर हस्पिटलबाट साइड लिन्छौँ। हामी अहिले जान लागेको छौँ मोबाइल पसलहरू सस्तो सस्तो, मोबाइल भन्दा नि मोबाइलको सामानहरू सस्तो सस्तो पाउने ठाउँहरू। यो रोड भयो, के भन्छ, वीर हस्पिटल जाने बाटो। यहाँनिरतिर चाहिँ तपाईँहरूले डसनाहरू त्योहरू किन्नु छ भने डसनाहरू अनि सिरक भयो, ब्ल्याङ्केट्सहरू भयो, त्यो किन्नु छ भने चाहिँ यो लाइनतिर आउँदा हुन्छ। अहिले चाहिँ बन्द छ, तर यहाँतिर पाउन सक्नुहुन्छ। यो चाहिँ महाबौद्ध जाने बाटो हो। ऊ त्यहाँनिर हामीले अघि नै भिडियोहरू पनि बनाएको थियौँ। सो हेलो एभ्री वान, अहिले चाहिँ म यो महाबौद्धमा भएको गणेश मन्दिर हो। अनि यतापट्टि देख्न सक्नुहुन्छ तपाईँले, हामी अहिले यहीँभित्र एक्सप्लोर गर्नेवाला छौँ। यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँले मोबाइलसँग रिलेटेड कुनै पनि सामानहरू खोज्नु भएको छ भने त्यो सस्तोमा पाउन सक्नुहुन्छ। Let's explore. अब हामीहरू भित्र छिर्न लाग्छौँ, तर आज शनिबार भएको हुनाले धेरै कुराहरू बन्द छन् है। यहाँभित्रबाट छिरौँ भित्र। सो यहाँभित्र पुरै सामानहरू चाहिँ त्यहीसँग रिलेटेड हुन्छ, तर आज धेरै पसलहरू चाहिँ बन्द छन् है। यो महाबौद्धभित्रको यो पुरै देख्नुभएको छ, आज बन्द रहेछ, सरी फर that, तर कुनै कुनै चाहिँ खुल्ला छ। यहाँ पुरै ठाउँहरू चाहिँ सामानहरू यस्तै मोबाइलसँग रिलेटेड, इयरफोन, हेडफोन, फ्यान्स, यस्तै टेक्नोलोजीहरू जुन हुन्छ नि, तीसँग रिलेटेड सामानहरू पाइन्छ। यहाँ पनि देख्न सक्नुहुन्छ। यहाँ पनि देख्न सक्नुहुन्छ। के यो माइकले राम्रो काम गरिरहेको छ त? इफ गरिरहेको छ भने मैले यहीँबाट किनेको हो यो माइक चाहिँ।
अनि यहाँ माथि पुरै देख्न सक्नुहुन्छ, यो पुरै माथि यो पुरै ठाउँहरू सबै यस्तै टेक्नोलोजीसँग रिलेटेड सामानहरू भन्छ नि, मोबाइलको कभरहरू आयो, त्यसपछि यो सबै मेरो हातमा भएको यो पनि यहीँ पाइन्छ, यो पनि यहीँ पाइन्छ। एभ्रिथिङ टेक्नोलोजीसँग रिलेटेड कुराहरू अलमोस्ट सबै कुराहरू यहीँ पाइन्छ। घडीहरू भयो, त्यस्तै गरी किचेन्सहरू भयो। यो आज चाहिँ अलिकति शनिबारको दिन भएको हुनाले बन्द रहेछ, तर यहाँ चाहिँ तपाईँले खोजेको रोजेको सबै सामानहरू पाइन्छ। अनि सो गाइज, अहिले चाहिँ म महाबौद्धभित्र रहेको कुमारी आर्केडमा छु। अनि यहाँतिर चाहिँ मोबाइलसँग रिलेटेड, टेक्नोलोजीसँग रिलेटेड सबै सामानहरू पाइन्छ। देख्न सक्नुहुन्छ उतातिर ह्याङ्गरहरू, त्यसपछि एलइडी लाइट्सहरू, टिकटक लाइट्सहरू, सबै कुराहरू चाहिँ यहाँ पाइन्छ र सस्तोमा पाइन्छ। त्यो त्यहाँनिर छ कुमारी आर्केड लेखेको। यो ठाउँमा चाहिँ तपाईँहरूले मोबाइलहरू, त्यसपछि मोबाइलसँग रिलेटेड कुनै पनि सामानहरू किन्न सक्नुहुन्छ। अनि यहाँ सस्तोमा पाइन्छ, होलसेलमा पाइन्छ, होलसेल रेटमा पाइन्छ। आएर किन्नु होला if you are interested to buy something। अनि तपाईँहरूले टिकटकहरूमा देखेको कुराहरू पनि, या त भनौँ फेसबुकमा या त दराजमा देखेको कुराहरू पनि अलमोस्ट यहीँबाट गएको हुन्छ, यहीँ पाइन्छ त्यो कुराहरू पनि। तपाईँले आएर किन्न सक्नुहुन्छ। यति नै यो मोबाइलहरूको सामान। आज शनिबार परेको हुनाले धेरै देखाउन पाइएन, तर ठिक छ। अब हामीहरू जानेवाला छौँ असन बजार। असन बजारमा के कस्तो कुराहरू पाइन्छ त? सो अहिले चाहिँ हामीहरू देख्न सक्छौँ यो एकदमै भिडभाड ठाउँ छ। यहाँ तपाईँले कपडाहरू देख्न सक्नुहुन्छ। यो पनि सबै सस्तोमा लगभग कपडाहरू पाइन्छ, लाइक 500को दुईवटा समथिङ समथिङ। त्यो त जहाँ पनि पाइन्छ, तर लगभग यहाँ पनि सस्तैमै पाइन्छ भनौँ, त्यो महँगो होइन। पुरै यहाँ कपडै कपडा छ। आज शनिबार भएको हुनाले चाहिँ यस्तो बाटा बाटोमा राखेको छ, नत्र राख्न मिल्दैन होला। अनि त्यसपछि अब यो महाबौद्धको कपडाहरू, स्पेसली कपडाहरू जुन किन्छन् नि होलसेलमा, त्यो किन्ने ठाउँहरू भनेको नि यहीँ हो, सबै देख्न सक्नुहुन्छ। सबै कपडाहरू यहाँ होलसेलमा पनि पाइन्छ, खुद्रामा पनि पाइन्छ। यहीँबाट यहाँ भित्रभित्र छिर्नुभयो भने चाहिँ तपाईँले अझै कपडाहरू पाउनुहुन्छ है। यो महाबौद्धको स्तूपा पनि देख्न सक्नुहुन्छ। उतातिर 1050मा जुत्ता। त्यस्तै गरी चाहिँ चुराहरू यस्तो यस्तो होलसेलको सामानहरू माथि देख्न सक्नुहुन्छ। चुराको होलसेल सामानहरू किन्न छ भने पनि महाबौद्धतिर आएर नै तपाईँले किन्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ महाबौद्ध स्तूप बडिया चोक केटिएम फर्स्ट फ्लोर लेखेको छ, नम्बर पनि त्यहाँ छ होइन। हजुर,
यो महाबौद्ध हो। यतापट्टि धेरै सप्सहरू हुन्छ, त्यसमा होलसेल्सको नै यस्तो हुन्छ।
तिम्रो सप छ कुनै? तिम्रो सप छ कुन हो?
यतै भित्रपट्टिको एउटा छ कस्मेटिक, खुल्लै छ।
हो, आज खुल्ला छ कि बन्द छ? खुल्लै छ। यहाँभित्र पनि यो भाइको सप्सहरूमा जान सकिन्छ।
यो खेलौना पसल चाहिँ त्यो भाइहरूको, एउटा त्यो कालो टी सर्ट लगाएको त्यही भाइको हो।
ए खेलाना पसल कहाँ छ? खेलाना पसल ए अगाडितिर खेलाना पसलहरू पनि छ।
यति अगाडि छ।
नाउ हामी चाहिँ अहिले यत्तिकै धेरै भित्रभित्र एक्सप्लोर गरेर आएको छैनौँ, बाहिर बाहिर गरेर आएको छौँ। सो thank you भाइ। अनि अब अलि अगाडि जाऊँ। अब यो बाटोबाट सिधै गयो भने चाहिँ असन बजार निक्लिन्छ है। यहाँबाट सिधै गयो भने असन बजार निक्लिन्छ। And we are going Asan Bazar. हामीले चुराको होलसेल पनि यहाँबाट भित्र, यहाँबाट कहाँ जाने उता ल। अहिले म छु अकार कम्प्लेक्समा। यहाँ अकार कम्प्लेक्समा पनि तपाईँहरूले कपडाहरू जुन हुन्छ होलसेलमा, त्यो कपडाहरू यहाँ पनि किन्न सक्नुहुन्छ। अरू विभिन्न किसिमको कपडाहरू छ, हामीले थोरै एक्सप्लोर गरौँ यहाँभित्र पनि। केही चाहिएको त होइन। So this one is Akar complex. यहाँभित्र अब होलसेलमा विभिन्न सामानहरू पाउन सक्छ, तर आज अलमोस्ट धेरै ठाउँहरू बन्द छ है। यहाँभित्र पनि सामानहरू छ जुन होलसेलमा किनेर तपाईँले घर गएर आफ्नै रिटेलरमा बेच्न सक्नुहुन्छ, रिटेल टाइपकोमा। हेलो एभ्रिवान, म छु अहिले असन बजारमा र असन बजारमा मान्छेहरू के किन्न आउँछन् भन्दाखेरि यहाँ प्रायः जस्तो ड्राई फ्रुट्सहरू अनि भनौँ कुनै पनि बिउहरू यस्तो यस्तो किन्नु छ भने यहाँ आउँछन्। ऊ ओखरहरू देख्न सक्नुहुन्छ यहाँ पछाडिको पसलहरूमा। त्यसै गरी हजुर हर्बलको प्रोडक्ट्सहरू पनि देख्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ अरू पनि विभिन्न किसिमको छ, लोहादिङ्गे, सिनेमन पाउडर, ठुलो औषधि, त्यसपछि मोमो मसला, के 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 कुराहरू यहाँ धेरै कुराहरू पाउँछ। त्यसै गरी यहाँ बिउहरू पनि पाउन सक्छ यतातिर, लाइक त्यो तुलसीको बोटहरू के, त्यसै गरी त्यो होइन रहेछ। सो साथीहरू यहाँ चाहिँ त्यही ड्राई फ्रुट्सहरू, स्पेसल्ली ड्राई फ्रुट्सहरू किन्नु छ भने यहाँ आएर किन्न सक्नुहुन्छ। यहाँ नै हो सबैभन्दा। अब जहाँ धेरै मार्केटमा धेरै पसलहरू हुन्छ त्यहाँ नै मूल्य के हुन्छ भन्दाखेरि नर्मल टाइपको मूल्य हुन्छ नि, तपाईँहरूलाई ठग्दैनन्। त्यही भएर यहाँ आएर तपाईँहरूले चाहिँ ड्राई फ्रुट्सहरू किन्न सक्नुहुन्छ। सो हेलो एभ्री वान, यदि तपाईँहरूलाई भाँडाकुँडाहरू चाहिन्छ भने भाँडाकुँडाहरू चाहिन्छ भने भाँडाकुँडाहरू पनि यहाँ किन्न सक्नुहुन्छ। यो असन बजारबाट चाहिँ हामीहरू अहिले इन्द्रचोकतिर जाँदैछौँ। सो इन्द्रचोकतिर चाहिँ तपाईँहरूले भाँडाकुँडाहरूको पसलहरू एकदम धेरै देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामीहरू इन्द्रचोक आएको छौँ। इन्द्रचोकको मन्दिर हो त्यो। एन्ड अब चाहिँ हामीहरू लगभग हामीले असन पनि हेऱ्यौँ, असनमा चाहिँ हामीहरूले ड्राई फ्रुट्सहरूको बारेमा थाहा पायौँ भनेपछि अब काठमाडौँ आइसकेपछि पक्कै पनि मोमो त हेर्नै पर्यो। र सबैभन्दा सस्तो मोमो चाहिँ कहाँ छ? त्यता बसन्तपुर भयो, यतापट्टि चाहिँ श्री आदेश्वर महादेव जाने बाटो भयो, अनि यतातिर चाहिँ केजे कम्प्लेक्स, अनि यहाँ चाहिँ हाम्रो सप नम्बर 1 ताम्राकार प्लाजा भनेर मक्खन टोल काठमाडौँ लेखेको छ। यहाँतिर चाहिँ तपाईँहरूले कस्मेटिकको सामानहरू किन्न सक्नुहुन्छ। There is a lot of shops here जहाँ चाहिँ कस्मेटिकको सामानहरू पाउँछ। माथि पनि छ होला, तर माथि आज बन्द छ, तर लगभग खुल्ला पनि छन्, शनिबारको दिन भएको हुनाले हो। So this is the cheapest place for cosmetic products. बहिनीले यहीँबाट सामानहरू किनेको छ। के हो यो? केसार कोजिक एसिड सनस्क्रिन रहेछ, सनस्क्रिन किने रहेछ। अनि अर्को चाहिँ यो के हो यो? क्यामेरामा अलिकति डिस्टर्बेन्स भएको हुनाले चाहिँ मैले अर्को फोन युज गर्नु पऱ्यो। यसमा चाहिँ क्वालिटी त्यति राम्रो छैन होला। तर अहिले चाहिँ म बसन्तपुरमा छु। And now we are going to have some momo. अनि अफकोर्स मोमो पनि सबैभन्दा सस्तो खानै पऱ्यो। सबैभन्दा सस्तो कति? 50-60 हो। हामीहरू त्यही खोज्दैछौँ। And I guess I know that place. यतातिर भैरव मैले देखा भनेपछि ऊ देखाउने भैरव ऊ देख्न सक्छौँ हामीहरूले। सो हामीहरू चाहिँ अब सस्तो cheapest momo in Kathmandu, one of the cheapest momo भनौँ, त्यहाँ जान लागेको छौँ बसन्तपुर। सो यहाँ चाहिँ के एक्टिङ स्याक्टिङ भइरहेको छ उतातिर तलतिर, तर हामीहरू चाहिँ अहिले जान लागेको छौँ मोमो खानको लागि र सबैभन्दा सस्तो मोमो यतैतिर पाउँछ। सो हामीहरू यहाँबाट उतातिर जान्छौँ। Let's go. त्यो बसन्तपुर हो। अब त्यो बसन्तपुरबाट अलिकति अगाडितिर आयो भने चाहिँ यहाँनिरबाट यहाँतिर साइड लाग्ने यतापट्टि पनि देख्न सक्नुहुन्छ। ऊ त्यो घर एज अ ल्यान्डमार्क लिनुहोस्। अनि यहाँनिरबाट यतातिर आउनु सक्नुहुन्छ। म यहाँबाट पहिले खाएको थिएँ। So let's ask what's the price of momo. अलिकति भित्र आयो भने बाजेको पुरानो गुच्चा मोमो भन्ने छ बसन्तपुरनिर। सो त्यहाँबाट देख्न सक्नुहुन्छ, यहाँ मोमो बनिरहेको छ, बाजेले दिन्छ मोमो। तर यहाँतिर चाहिँ बफ मोमो मात्र पाउँछ। बाजेको पुरानो गुच्चा मोमो 60 रुपिस पर प्लेट, त्यो भनौँ अब टपरी मोमो हो त्यो चाहिँ। So 60 rupees per plate. This is the location. 60 रुपिसमा बाजेको पुरानो गुच्चा मोमो खान छ भने यहाँ आउनु होला बसन्तपुरनिर। आज यतातिर कुमार सागरको सो पनि छ। 60 रुपियाँको मोमो खाएर अब म जाँदैछु तरकारी किन्न। तरकारी किन्ने सबैभन्दा सस्तो ठाउँ तपाईँलाई थाहा नै होला, कालीमाटी। सो हामीहरूले कालीमाटी पनि जानेवाला छौँ। अहिले चाहिँ म बसन्तपुरमा छु। अनि आज चाहिँ बसन्तपुर सधैँ चाहिँ त्यही हो, भिड हुन्छ। तर इभन मान्छेहरू उता माथितिर मान्छेहरू इन्जोय गरेर आएको छन्, कोहीले कताबाट इन्जोय गरेर आएको छन्, तर पानी पर्न लागेको छ है। सो this is Basantapur. उतातिर के अरे त्यो कुमारी घर देख्न सक्नुहुन्छ। हेलो एभ्री वान, म छु अहिले यता पिपल बोटमा। यो पिपल बोट भन्ने ठाउँ चाहिँ बसन्तपुरतिर छ, बसन्तपुर उतातिर भयो। अनि यो ठाउँमा चाहिँ के छ भन्दाखेरि मोबाइलहरू, जुन मोबाइलहरू भयो, कम्प्युटरहरू भयो, त्यो किन्न छ भने तपाईँहरू यो ठाउँमा हेर्न सक्नुहुन्छ। पुरै मोबाइलहरू, कम्प्युटरहरू पसलहरू मात्र छ। यहाँ साइडमा पनि छ, यहाँ चाहिँ बन्द रहेछ, तर आज शनिबार भएको हुनाले धेरै पसलहरू बन्द छन्। सो आज शनिबार भएको हुनाले धेरै पसलहरू बन्द छन्, तर ठिक छ। मोबाइलहरू देख्न सक्नुहुन्छ, मोबाइल पसलहरू, कम्प्युटर पसलहरू, ल्यापटप पसलहरू। यदि त्यो सस्तोमा एफोर्डेबल प्राइसमा किन्न छ भने तपाईँहरू यहाँ आएर किन्न सक्नुहुन्छ। यो पुरै लाइनभरि नै त्यही पसलहरू मात्र छ। सो this much. अब हामीहरू जाँदैछौँ कालीमाटी। साथीहरू, यो भयो रत्न पार्क है। रत्न पार्कबाट हामीहरू यतातिर देब्रेतिर लाग्यौँ भने चाहिँ के पाउँछ भन्दाखेरि यो भयो साइबर ब्युरो है। अनि यहाँनिरबाट अलिकति अगाडि गयौँ भने यहाँतिर चाहिँ एउटा यो भोट आइडी भयो। अनि यो भोट आइडीभित्र चाहिँ यहाँनिर अलिकति अगाडि आयौँ, उतानिर मन्दिर देखिरहेछ। त्यो मन्दिर भन्दा आउनुभन्दा अलिकति अगाडितिर यतातिर देख्न सक्नुहुन्छ। यो पुरै लाइन जुन छ नि, यो पुरै लाइन भोट आइडीको पुरै लाइन भनेको कापी किताबहरू किन्नको लागि। यदि तपाईँहरू कापी किताब किन्न लाउनु भएको छ, धेरैमा किन्न छ भनेपछि तपाईँले यहाँबाट किन्न सक्नुहुन्छ। यो पुरै ठाउँ नै कापी किताबहरू किन्नको लागि हो। सो त यहाँ पुरै देख्न सक्नुहुन्छ यहाँ मात्र होइन, ऊ त्यहाँभित्र, त्यहाँबाट भित्र जाने ठाउँ छ। तर आज पसल भएको हुनाले चाहिँ हामी बाइकमा छौँ, त्यही भएर चाहिँ त्यो देखाउन पाइएन, बन्द छ नि त आज शनिबार। तर चाहिँ यहाँ पुरै कपीहरू किताबहरू किन्नु छ भने चाहिँ यहाँ पुरै लाइनमा आउन सक्नुहुन्छ।
यदि तपाईँले तरकारीहरू किन्न छ भने तरकारीहरू किन्नको लागि चाहिँ कालीमाटीमा सबैभन्दा सस्तो तरकारीहरू पाउँछ। यहाँ चाहिँ तपाईँले बल्कमा किन्नुपर्छ, मतलब तपाईँले 5 केजी जति किन्नुपर्छ। अनि 5 केजी जति किन्दाखेरि चाहिँ तपाईँहरूले सस्तोमा पाउनुहुन्छ।
सो हेलो एभ्रिवान, अहिले चाहिँ म छु कालीमाटीमा। अनि कालीमाटीको यो पुरै देख्न सक्नुहुन्छ, यो पुरै मन्डी नै मन्डी हो। यहाँ चाहिँ तरकारी किन्नको लागि आउँछ, तरकारी फलफुलहरू जे जे छ त्यो सबै यो पुरै एरिया नै सबै कालीमाटी यहाँको तरकारीहरू यताउता छ, सबै तरकारीहरू होलसेलमै पाउँछ। सो हामीहरू चाहिँ आलु किन्न आएको, सो त्यसको आलु किन्छौँ पहिला।
यहाँ चाहिँ प्रायः जसो फिक्स रेट हुन्छ, तपाईँले गएर डिस्काउन्ट गर्ने या त बार्गेनिङ गर्ने भन्दा पनि त्यहाँ जति रेट हुन्छ त्यतिमै लान सकिन्छ। तपाईँले एक दुईवटा ठाउँमा जानुभयो भने चाहिँ कुनै ठाउँमा चाहिँ अलिकति प्राइसको तलमाथि हुनसक्छ, लाइक 50-30 रुपियाँ तलमाथि हुनसक्छ, तर अलमोस्ट प्राइसहरू सेम सेम नै हुने गर्छ।
गाइज, मैले आलु किनेँ, यो आलुलाई 300को 5 केजी पर्दो रहेछ यतातिर। तपाईँको घरतिर कति रुपियाँ पर्छ त्यो पनि भन्नुहोला। अब हामीहरू भिडियोको अन्त्य अन्त्यमा आइसक्यौँ। सो यही नै थियो सबैभन्दा सस्तो ठाउँहरू जहाँ चाहिँ काठमाडौँमा एक्सप्लोर गर्न सकिन्थ्यो। अरू पनि धेरै ठाउँहरू होलान्, तर यो भिडियोमा भ्याएसम्म हामीले यति नै भ्यायौँ। So thanks for watching, thanks for my cameraman. अलिकति लेजिनेस देखाए पनि it's okay. Now अब हामीहरू घर जाँदैछौँ आलु लगेर। यो आलुलाई पर्यो कति 300, कति केजी, 5 केजीलाई